मेरो मम्मीको लागि अन्तिम तयारी रेडी हुँदैछ। मैले केही दिन नसके पनि मैले एउटा बुकी आमालाई रेडी गर्दैछु। भएर बस्नु होला आमा। अन्तिमचोटि मैले दिनु भनेको एक ठुङ्गा फुल मात्रै दिन सकेँ, अरू केही दिन सकिनँ। चित्त नदुखाउनु है मेरी आमा। आमाको लागि मैले केही गर्नु नसके पनि एउटा फुल दिन सकेँ अन्तिम। धेरै फुल बनाउनु सजाएर लानु भन्नुहुन्थ्यो आमा। जे जति हामीले जुटाउन सक्यौँ, यति जुटाउन सक्यौँ। त्यसको लागि खुसी भएर जाने मेरो आमा।
आले नकाट्ने।
राम, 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 सत्य हो, राम, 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 सत्य हो, राम, राम। हो, आमो वैकुण्ठमा बास होस्। राम, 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 सत्य हो, सत्य हो, राम। सत्य हो, आमो यति धेरै मान्छे हुनुभएको छ, चित्त नदुखाउनु। हाम्रो भेना यहाँ हुनुहुन्छ, दाजुभाइ नभए पनि छोरा समानको भेना सबै हुनुहुन्छ। अगाडि अगाडि तपाईँले रोज्नुभएको सबैजना हुनुहुन्छ है। जे जे भनेको छ त्यो सबै। अब हाम्रो आयो। ल है, अब आमा जग्गा आमा कसो कि ढुक्क मान्यो।
पहिला दिमा नै इमा पनि।
लाम्ठीमा कहिले बानी होइन के रे त। सखीमा सधैँमा कि हिम ओको है। सधैँ।
मेरो आमा हो, छोरा भए पनि छोरी भए पनि।
है, आमाको अब चाहिँ आमालाई हामीले आमाको घर बनाइवरी आमाको पुरानो घरमा छौँ। सबै यति धेरै नल नाता आफन्त इष्टमित्र सबै आउनु भएको छ है। हाम्रो पुरानो घर। तल राखेर आएको यहीँदेखि देखिन्छ। हाम्रो राईहरूको त्यसरी आफ्नै बारीमा रोज्यो भने जहाँ रोज्नुहुन्छ त्यहीँ राख्नुपर्ने हुन्छ कि। हाम्रो आमाले चाहिँ यहीँनिर राखिदेऊ भन्नुहुन्थ्यो। अनि हामीले यहीँनिर छोडेर आमाको घर बनाएर आएको छौँ। हामीले आमालाई बेला बेलामा भेट्ने आउँछौँ, चित्त नदुखाउने।
ल ल है, हाम्रो मामाको चाछुवा, हाम्रो आमा सबैको चाछुवा लिनुभयो। सबैको, उर्मिलादेखि पोख्नेदेखि मेरो सबै इष्टमित्र सबैको लिनुभएको छ है चाछुवा, चाछुवा।
सबैको बाटो त्यही हो। त्यही हो।
मैले चाहिँ मेरो आमाको शिलान्यास चौतारामा पानी हाल्दैछु। मेरो आमाको अन्तिम बिदाईको लागि यो तयारी हुँदैछ। यहाँ चिम्नो छ, हाम्रो राईहरूको विशेष चाहिने भनेको चिम्नो यहाँ एउटा छ। सम्म चाहिँ हाम्रो आमाको लागि राम्रो होस् भनेर यसरी दुःख गर्दैछौँ। हेर्नु सक्नुहुनेछ, पचिया हालत यस्तो छ, हातको बेहाल छ यस्तो। यता चाहिँ हाम्रो रेणुका मिथुलाको बुवा हुनुहुन्छ। हाम्रो भदैले यति राम्रो
कलर लगाइदिनु भयो, यस्तो राम्रो वाबु बनाइदिनु भएको छ चिन्डो हाम्रो भदैले। अब यो भनेको त अब हाम्रो चिनो चौतारो, यो रहन्जेल हामीलाई सम्झना हाम्रो भदैले बनाइदिनु भएको भनेर।
कोकुले भन्नुहुन्थ्यो नि, अब जम्मै खैनी छोरी ज्वाइँ मात्रै, मेरो त छोरा बुहारी छैन, खैनीकन हौ।
जम्मै अराई पराई राख्ने ठाउँदेखि सबै नि के हाम्रो आमाले राम्रो बनाइदिनु भएछ। ऊ जुन घाम
सूर्य निकालेर टापो होला।
मेरो आमाले छोड्दै जानु कति गाह्रो भइरहेछ कि मलाई। यति दह्रो भएर बस्ने होइन, यति दिनसम्म मेरो आँसु कसैलाई देखाइन होइन, तर अब त म आउँदिनँ नि त। धेरै गाह्रो भइरहेछ मलाई।
बसौँ लु यहाँ लु।
ला ला ला, छैन। भर्केकै थिएन त। हाम्रो राई कल्चरमा चाहिँ यसरी अन्तिम बिदाई गरिन्छ। चौतारामा गएर, आमाको चिनो चौतारामा गएर यसरी खाने चलन हुन्छ। के भन्नु है, आज चाहिँ हाम्रो लास्ट। ल, हाम्रो तर्फबाट पनि आमालाई पानी रक्सी सबै दियौँ। अब आमालाई पुरै बाई बाई। हाम्रो मामामो अन्तिम चिनो आसो ओको ओकुम खामकेको ना। खुइनीलाई पनि वो खोना दिएको आसो उसको भिडियो डाम न हटपट पाची पुगेन।
खाइकन होसीमारिको गोमिना चाउरी परिसक्यो।
जे पामन हो। आछालेको भिडियो पाकुङको रेणुकावा आङा पापा भनेर कति धेरै सम्झिराख्नु भएको छ है।
धन्यवाद है।
कमेन्ट। ल, मामालाई बाई बाई। आशा म अर्को जुनी र फेरि चिपिए ल।
रुनु चाहिँ पाइँदैन है।
मामा पहिला पालिकाको मिरामदा मिराको होइन। पाखाम।
मात्रै। नमो ओम्साको का जम्मै म भिडियो मुङासोको का फुर्सदिलो मिना अग भिडियो खोसा इङसा मुइ आङा बाबा त्यहाँ छरछिमेकी पियोम्सा दिखा पामाको भनेर जम्मै का इटो इटो क्याप्चर मुआके बाबै।
अब भोलि पर्सि गएर के भइन्छ, कसो भइन्छ, छोराछोरीसँग भेट भइन्छ कि भइँदैन, त्यो निश्चित चाहिँ हामी गर्न सक्दैनौँ, होइन?
भेट येम्ना बाबै।
लास्टै छ है, आऊ है भन्दाखेरि अब आउनु पनि सक्दैन होला, कुनै आउनु पनि सक्छ होला, कुनै रोक है भन्दाखेरि रोक्नु पनि सक्छ होला। अनि यस्तै हो नि, के गर्नु, जिन्दगी यस्तै हो। आज जन्मिनुपर्छ, भोलि मर्नुपर्छ।
त्यही त बाबै।
जिन्दगी यस्तै भयो। अब के गर्नु त नि? दुःख मानेर जन्मेपछि मर्नै पर्ने हो भोलि गएर, होइन? आज जन्मिन्छ, भोलि मरिन्छ, के गर्नु, यस्तै हो। दुःख सुख बाँचिन्जेल दुःख सुख गर्नै पर्छ जिन्दगीमा।
मेरो मम्मीको अन्तिम बिदाई हाम्रो राई कल्चरमा चाहिँ यसरी झ्याम्टा बजाउँदै भए त ढोल पनि बजाउँछ होइन, तर हामीसँग छैन, जे छ त्यसलाई त्यसकै सदुपयोग गर्दै हामी आमालाई बिदा गरेर हामी चाहिँ अब आमाको घर पुग्न लाग्यौँ। अब अझै आमालाई अन्तिम बिदाई गर्न त अब आफ्नै मूल घरबाट गर्नुपर्ने हुन्छ। ल। कल्चरमा चाहिँ यसरी यो जाँडको छोक्राले आएको मान्छेले यसरी अब छर्किनु चोख्याउनु पर्ने हुन्छ।
मारी चाहिँ मारी खै, मारी ल मान्छे, मारी।
अब हामी चाहिँ यो चाहिँ हामीले आमाको लागि यसरी आमाले खानुहुन्छ भनेर यो चाहिँ अघि नै यसरी।
चुप। चुप। हाम्रो कोखमा।
खाना दिउँ न, खाना
के गर्नु? विचार होइन, कोही ओडा छुटेमा जिमेलो न्योको न।
दक्षिण नर्क तारणाय नवम दिन स्वमोक्ष नाम नर्क दशम दिन कुम्मिकाको नर्क तारण एकादश दिन संज्ञा क्रिया कर्म गतेन एष लक्ष्मी दान तुभ्यं प्रदीयताम् इति मन्त्रेण स्वस्ति प्रतिवचनं।
सबै रह नि।
हरि ओम द्यौ शान्ति, हरि ओम द्यौ शान्ति, गन्धर्व शान्ति, वनस्पति शान्ति, विश्वे देवा शान्ति, शुभ शान्ति रे पृथ्वी शान्ति, रुख शान्ति, ततो राज भई अकाल भई वैकुण्ठ वास शान्ति जतो प्रदीयताम् इति मन्त्रेण स्वस्ति पार अब यथाशक्ति
भइसक्यो सबै।
आफ्नो आफ्नो शङ्ख चिनेर लानु होला।
अब डुङजिमी पिनि इम लेसेको हैकामा बोखामा जम्मै लिप्सेको इम नछुङपा इयासे। नछुङपा डोसा लिप्सी, डोसा बोप्सी। तिपोना अब नछुङपालाई एकछिन सुइमा काम छ। ओप्सा चाहिँ सबभन्दा के भन्दाखेरि, गेरिङ भन्दाखेरि ओको चाहिँ लास्ट इटो पाछा सिए होला। तर अरू पाछा पिन चाहिँ बालिएको रहेछ। सावैनी पिन चाहिँ बालिएको रहेछ, सैनिमा पिन चाहिँ बालिएको। अनि डुङजिमी नछुङ पिन चाहिँ हालिएछ, वैटुङ पिन चाहिँ हालिएको रहेछ। सैनी, सुइझिमा, नछुङपा, वैटुङछा, कोजारमा, मुसा, ओसु, ओको, इम छेपा टुपा चाहिँ पामा सोडा कोनो, ओसु स्वभाव मात्रै मुवासिमे कोनो, आसो वास्या मुसा। आसो अन्न। अनि ओडा कोला पाकुल न।
ओडा धारा कोला
कोला गई। ना हम कोला पाकुल न हन। के भाबी त?
ओको पाचाम खाइदिए, पादिम खाइदिए।
ना, इरो ढाप्छ है।
ओको चाहिँ ढाप्छ। ओको पनि ढाप्छ काइ।
खाना खायो? ल, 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 ल। कुरामा झर्छु होला, एकछिनमा यहाँ काम छ।
सिकिया
चामलिङ कल्चरबाट यसलाई सिकिया भन्नुपर्छ अरे।
बिजुवाले मात्रै चलाउँछ। सिकिया।
सिकिया।
भाउजूले ल्याउनु भएको कोसेली, अब हाम्रो भएको, हाम्रो भइसकेपछि मैले आमालाई यसरी दिँदैछु। हिजो आमालाई बिदाई गर्यो। हाम्रो राई कल्चरमा चाहिँ चिनो चौतारामा पुग्न साथ यसरी चढाउनु पर्ने हुन्छ। हुँदा पनि मेरो त झन् मम्मी भर्खर हिजो त बिदाई गरेको होला है। आमा खानु है, देब्रे हातले दिनुपर्ने हुन्छ। ल। मेरो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अब मम्मीले हामीलाई छोड्नु भएको पनि अब त कति 9 दिन भइसक्यो। मम्मी यहाँ बसिराख्नु भएको छ, सुतिराख्नु भएको छ, चिर निन्द्रामा हुनुहुन्छ। मम्मीलाई छोडेर जान त पटक्कै पनि मन छैन, तर पनि बाध्यता छ होइन, जानै पर्ने छ। अब मम्मीलाई बेला बेलामा भेट्न त आइहाल्छौँ हामीले। अब मम्मीको कपुरथान बनाउने भनेको मम्मीले मान्नु भएको छैन। अब मम्मीको कपुरथानको साथमा हामीले अर्कै खालको घर बनाउने छौँ। अब मम्मीलाई बाई बाई भन्नलाई त मन छैन, त्यही पनि बाई बाई भनेर जानुपर्ने हुन्छ। मम्मीको घर चाहिँ त माथि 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 छ। म त्यहाँबाट अहिले मेरो मम्मीलाई भेट्न आएको, बिदा माग्नलाई। अब भोलि म पनि काठमाडौँ जाँदैछु। मेरो मम्मी एक्लै यहाँ सुतिराख्नु भएको छ। के गर्नु साथीहरू, गाह्रो छ। यो संसारको रीत नै हो। अब ढिलो चाँडो मात्र हो। मेरो मम्मी त के त नि, अब 80 वर्ष हुन लाग्नु भएको थियो, धेरै बुढी नै भइसक्नु भएको थियो। मम्मी चिरनिन्द्रामा हुनुहुन्छ। मम्मीको आत्मा त कहाँ हुनुहुन्छ, कहाँ पुग्नुभयो होइन। अब शरीर चाहिँ सुतिराख्नु भएको छ। सुरुमा हामीले जस्तो राखेको थियौँ त्यस्तै निदाइराख्नु भयो होला होइन, सुतिराख्नु भयो होला। मम्मीले आराम गरिराख्नु भएको छ। त्यही भएर मैले मम्मीलाई बिदा माग्न आएको होइन। बाई बाई भन्नु पनि मन त लाग्दैन, तर पनि बाध्यताले बाई बाई मम्मी भन्नुपर्ने हुन्छ। हेलो गाइस, अब चाहिँ मेरो यो पुरानो यही घरमा हुर्केको, बढेको, खेलेको
आज अन्तिम दिन, यति दिनसम्म बसेँ माइती आएर, अब चाहिँ म घरतिर जाने अवस्था छ मेरो। हेर्नु साथीहरू, यो घरमा यति धेरै माया मोह मिसिएको छ कि भन्नै नसक्ने क्या, भन्नै नसक्ने, नेक्स्ट लेभलको। यतातिर एउटा छोरी हाँसिरहेछ, मनमा नै खिसी खिस खिस हाँस्दैछ। यो कुकुरहरू अब यो घरमा अब खै कति अब पछि आइन्छ होला फेरि पनि। माथि अर्को घर पनि छ छन त, तर माथिको घरको भन्दा यसको माया धेरै छ क्या, धेरै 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 धेरै। हाम्रो हरेक चिज मिसिएको आफ्नो जन्मथलो, हरेक चिजहरू जोडिएको छ, देख्न सक्नुहुनेछ। मेरो मम्मी चाहिँ तल छ हुनुहुन्छ। अब आमालाई पनि छोडेर जान लागेको। ल बाई बाई आमा, हामी जाँदैछौँ। अब तपाईँको चित्त नदुखिकन बस्नुहोला। हामी तपाईँलाई बेला बेलामा भेट्नको लागि आउनेछौँ तपाईँको सधैँभरको घरमा। अब यही भिडियो हेरेर चित्त बुझाउने। यो भिडियो चाहिँ धेरै तल छ, मैले जुम गरेर यति माथि लिएको छु। आमालाई यहाँ हुँदा त मैले बेला बेलामा भेट्न गइराखेको थिएँ, अब त यही भिडियो मार्फत मात्रै देख्ने हेर्ने हो। ल मेरो बाई बाई।